केही धेरै बाँकी छैन।
ढिलाइ गर्दाखेरि आशंका जन्मियो।
अलिकति प्रश्नहरू उठेका छन्। अब मलाई के लाग्छ भने अधिकांश विषयमा सहमति भइसकेको छ। तपाईँले भने जस्तो जनयुद्ध शब्द कसरी प्रस्तुत गर्ने प्रतिवेदनमा त छँदैछ होइन, त्यसलाई विधानमा नि कसरी प्रस्तुत गर्ने भन्ने विषयमा अलिकति छलफल छ एक। दोस्रो, दुईटा अध्यक्ष समान हैसियतमा रहने, दुईटै अध्यक्ष बराबरी हुने भइसकेपछि अब अध्यक्षता गर्ने कुरा एउटा प्राविधिक विषय पनि त्यहाँ टुङ्गो लागिसकेको छ, पालै पालो अध्यक्षता गर्ने भनेर। अब त्यसमा अलिकति छलफल उहाँहरूको बिचमा छलफल गरेर एउटा विश्वासको वातावरण बनाउनु पर्ने कुरा कहाँ छ त भन्दाखेरि दुईटा अध्यक्ष राख्ने कुरा हामीले स्वीकार गरिसकेपछि त्यो विशिष्ट अवस्था हो भनेर हामीले स्वीकार गऱ्यौँ। त्यो विशिष्ट अवस्थाको औचित्य पुष्टि हुनु पर्यो, त्यो सार्थकता प्रमाणित हुनु पर्यो। किन दुईटा अध्यक्ष राख्ने सहमति गऱ्यौँ?
त्यही त मैले जोड, विश्वको कम्युनिस्ट पार्टीको इतिहासमा दुईटा अध्यक्ष भएर पार्टी चलाएको इतिहास छ विश्वमा कतै सम्भव छ त्यो?
होइन, त्यो यस्ता अभ्यासहरू छन्, यस्ता अभ्यासहरू छन्। अब कम्युनिस्ट पार्टीमै नभए पनि यस्तो विशिष्ट स्थितिमा यस्ता अभ्यासहरू छन्।
कम्युनिस्ट पार्टीको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि
कोचियर भनेर चाहिँ अभ्यासहरू भएका छन्। यो फेरि यसो हो, यो समाज विकास क्रमसँगै होइन नयाँ नयाँ अभ्यास गर्दै गइन्छ नि, त्यो त एउटा नयाँ विधि प्रक्रिया अपनाउने कुरा पनि हो। यसमा हामीले धेरै जानु आवश्यक छैन। यस्तो हुनसक्छ, हुन सक्ने पनि भयो र हुन नसकेको भए पनि हामीले पहिलो अभ्यास पनि गर्न सक्छौँ।
गर्न सक्छौँ भनेपछि तत्कालका लागि यो दुईवटा पार्टी दुइटै विघटन गरेर नयाँ पार्टी गठन गर्ने सन्दर्भमा हामीले एउटा विशिष्ट प्रयोग गर्न खोजिराखेका छौँ अथवा व्यक्तित्वको व्यवस्थापनका लागि गरिराखेका छौँ यो, होइन?
हो होइन,
भोलिका दिनमा त्यो व्यक्तित्वका बिचमा आउन सक्ने टकरावको पनि व्यवस्थापन केही होला नि, सोच्नुभएको होला नि, त्यो त स्वाभाविक छ।
त्यही त
दुईटा फरक फरक धारबाट अगाडि बढेका कम्युनिस्ट पार्टीहरूको इस्युले 52 साल यताको हेर्नु भने फरक छ, नितान्तै फरक छ।
हो।
अब त्यो व्यक्तित्वलाई व्यवस्थापन गर्दै गर्दा व्यक्तित्वका बिचमा टकरावको कुरा होला नि। तपाईँको पार्टी अध्यक्ष, मै पार्टी अध्यक्ष, मै सिद्धान्त, मेरो निर्णय एमाले माओवादीको निर्णय भनेर अगाडि बढिराखेको, त्यसपछि आएर माओवादी जनयुद्धलाई अस्वीकार गरेर त्यो पृष्ठभूमिबाट 62-63को आन्दोलनको औचित्यमाथि नै प्रश्न उठाएका केपी शर्मा ओली, भोलिका दिनमा टकराव त आउँछ।
होइन, टकराव होइन भए होइन, यहाँ टकराव भन्दा पनि भोलि पनि यस्ता छलफल बहस गर्दै जानुपर्छ।
के त्यो भएले तपाईँहरूलाई अलिकति काम गरिराखेको छ यहाँनिर?
एउटा सजीव जीवन्त पार्टीमा, एउटै पार्टीमा पनि छलफल बहस हुन्छ होइन। कहिलेकाहीँ त अलि यो समुद्रको छाल जस्तै धेरै चाहिँ विहङ्गम बहस पनि हुन्छ, उर्लेर बहस पनि हुन्छ एउटै पार्टीमा। भने दुईटा पार्टी तपाईँले भने जस्तै यो त सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो, जटिल कुरा पनि हो धेरै।
बलियो कम्युनिस्ट धार हो नेपालका दुवै। फेरि
अब यसरी यसलाई संश्लेषण गरौँ, यो धेरै महत्त्वपूर्ण कुरा पनि हो, धेरै संवेदनशील कुरा पनि हो र फेरि यो अलिकति रड्कियो भने त धेरै खतरनाक कुरा पनि हो होइन। त्यस कारणले अब भोलि यो एकता भइसकेपछि यो सुदृढ होस्, दिगो होस्, यसले रणनैतिक उद्देश्य समेत हासिल गरोस् भनेर अहिले नै हुन सक्ने जति सबै त हामीले चाहिँ भोलि आउने कुरालाई अनुमान गर्न सक्दैनौँ होइन, हुन सक्ने कुरामा व्यवस्थापन गर्ने कुरा भयो। त्यसरी कुराकानी गर्दाखेरि अब केही छलफल होइन दुईटा अध्यक्षका बिचमा अब एकरूप समझदारी कायम गर्ने छलफल त्यसमा बाँकी छ, त्यसपछि समग्र सङ्ख्यामा बाँकी छ, त्यसपछि चाहिँ फेरि
सङ्ख्या पनि 45-50मा, 45-55मा टेन्टेटिभ सहमति भइसकेको छ नेताहरूका बिचमा भन्ने आइराखेको छ। फेरि
होइन, त्यस्तो होइन, नेताहरूका बिचमा सहमति भएको चाहिँ तिनवटा शब्दमा हो। एउटा अब त्यो सम्मानजनक हुनुपर्छ, समानताका आधारमा हुनुपर्छ, न्यायोचित हुनुपर्छ भन्ने कुरामा सहमत भएको छ होइन। अब त्यसको फेरि चाहिँ त्यो त शब्दमा भयो होइन। अब त्यसलाई
सम्मानजनकको परिभाषा कसरी लगाउने?
त्यो परिभाषा लगाउँदाखेरि चाहिँ
न्यायोचित भन्ने शब्दले चाहिँ अलिकति पोल्यो कि जस्तो छ। जस्तो केपी शर्मा ओली एमालेका अध्यक्ष सरकारको नेतृत्व गर्ने हो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सम्मानजनक एकतामा जाँदाखेरि पार्टीको नेतृत्व गर्नु पर्यो कार्यकारी भूमिकासहित शक्तिशाली अध्यक्षको भूमिकामा भनेर माओवादीले क्लेम गरेको क्या हो?
होइन
न्यायोचित शब्दको विशेष विश्लेषण
होइन, एकदम राम्रो कुरा त त्यही हुने थियो, तर त्यो फेजबाट हामी अगाडि गइसकेका छौँ कि दुईटा अध्यक्ष नै रहने, बराबरी हैसियतमा रहने भनेपछि त्यो च्याप्टर अहिलेलाई क्लोज भइसकेको। राम्रो कुरा त त्यही हो, एकदम सपाट ढङ्गले जनतालाई बुझ्नका लागि पनि सबै हुने।
जनताले बुझ्ने त जस्तो हो, यहाँले भने जस्तै समान हैसियत भन्दा एउटा पार्टीको अध्यक्ष चाहिँ समान हैसियतको कम्युनिस्ट पार्टीको एउटा अध्यक्ष चाहिँ उता समान हैसियतमा बसेर सरकार चलाउँछ, अर्को पार्टीको समान हैसियत पाएको अध्यक्षले चाहिँ के चलाउँछ त? जस्तै यहाँनिर समान हैसियतको कुरा गर्दा कार्य विभाजनको विवादको कुरा होला।
होइन, यसो हो कुरा कि पार्टी एउटै भइसकेपछि त्यो त पार्टीकै सरकार हुन्छ, त्यो सरकारका यावत सबै निर्णयहरू पनि दुइटै अध्यक्षको भनौँ न।
फेरि
अब ठुला ठुला विषयहरूमा त हामीले भनेका छौँ स्थायी समिति रहन्छ, पोलिट ब्युरो रहन्छ होइन, यी सबै निकायमा चाहिँ सोपानक्रम अनुसार छलफल होला, नत्र त दुईटा अध्यक्षले अब खास खास स्थितिमा त सधैँभरि बैठक बोलाइरहन त सकिँदैन होइन। दुईटा अध्यक्षले छलफल गरेर उहाँहरूको बिचमा सहमति भएपछि मात्रै त्यो कार्यान्वयनमा जाने कुरा हुन्छ। त्यसकारण त्यसमा छ। र अब अर्को छलफलको विषय चाहिँ समग्र सङ्ख्या कति हुने भन्ने पनि टुङ्ग्याउन बाँकी छ, भन्ने कुरा पनि टुङ्ग्याउन बाँकी छ र कतापट्टिबाट कता कति सङ्ख्या राख्ने भन्ने पनि बाँकी छ। र अर्को फेरि हामीले केन्द्रको अध्यक्ष पो दुईटा अध्यक्ष रहने भनेर टुङ्ग्यायौँ, त्यसपछि होइन अब ठिक हो, प्रदेश तहमा के हुने, अब जिल्ला तहमा के हुने होइन, त्यसपछि अब तपाईँले भने जस्तो नगरमा गाउँ तहमा के हुने, वडा तहमा के हुने, हाम्रो त सेल कमिटी छ, सेल कमिटीसम्मका ती 10वटा लेयरहरू हामीले रहने भनेका छौँ नि, ती 10वटा लेयरको चाहिँ मोडालिटी के हुन्छ त होइन?
गाउँ तहमा के हो नि?
त्यहाँ हामी अध्यक्ष र सचिव भन्छौँ कि केन्द्रकै जसरी त्यसै त नहोला, राख्ने हो कि, यी विषयमा पनि टुङ्गिन बाँकी छ।
दुई दुईजना अध्यक्ष राख्ने हो कि महाधिवेशन नहुँदासम्म? अब जस्तो यो अल्झन अथवा यो ढिलाइको कारण अर्को यो सरकारको पाटोबाट हेर्दाखेरि केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको छ, माओवादी केन्द्रले त्यसमा सँगसँगै साथ दिइराखेको छ, महत्त्वपूर्ण मन्त्रालय सम्हालिराखेको छ। तर ओलीले निर्णय गर्दा माओवादी मन्त्रालयसँग जोडिएका निर्णयमा पनि हामीसँग छलफलै गर्नु भएन, एकलौटी ढङ्गबाट अगाडि बढ्नुभयो, बलमिच्याइ भयो भन्ने खालको त्यो असन्तुष्टि सार्वजनिक रूपमै व्यक्त भएको छ माओवादी केन्द्रका मन्त्रीबाट।
यसो हो। अब बलमिचाइ भन्ने शब्दै त अहिले प्रयोग गर्ने अवस्था आइसकेको छैन।
समस्या हो यहाँनिर समस्या हो, तर समस्या हो।
अलिकति छलफलको वातावरण बनाउनुपर्छ, हाम्रा कार्यशैलीहरू चाहिँ अलिकति सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुने गरी गर्नु पर्यो होइन। छलफल बहस गर्ने, जस्तो क्याबिनेटकै छलफलको कुरा उदाहरणका लागि हामी सचिव सरुवाको कुरा ल्याउँ न होइन, त्यहाँ व्यापक विहङ्गम छलफल गर्ने, अन्तिममा त फेरि प्रधानमन्त्रीलाई आफ्नो निर्णय गर्ने राइट त छँदैछ नि, आफ्ना कुराहरू राख्छन् मन्त्रीहरूले होइन, आफ्ना कुरा राखिसकेपछि उहाँलाई जे ठिक लाग्छ होइन, अहिले यसरी निर्णय गर्दा चाहिँ त्यो मन्त्रालय चल्छ, यो मन्त्रालय यसरी जान्छ भन्ने उहाँलाई ठिक लागेपछि त निर्णय गर्न त पाइहाल्नुहुन्छ होइन। अन्तिममा त प्रधानमन्त्री पद्धतिमा त त्यो कुरा मान्नुपर्छ सबैले, तर छलफल गरेपछि सबैको चित्त प्रसन्न हुन्छ। र त्यहाँ मैले अघि नै भने जस्तै कम्युनिस्ट पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि यसका हजार परिभाषा छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो नेताहरू भनेको होइन। दुईटा नेतामा त्यो चाहिँ केन्द्रीकरण भइसकेपछि कमसेकम फेरि अब समयको अभाव हुँदाखेरि होइन, सधैँभरि चाहिँ एउटा ठुलो कमिटीको ठुलो निकायको चाहिँ बैठक राख्न नसक्दाखेरि दुईटा अध्यक्षका बिचमा त समान धारणा हुनु पर्यो, समान समझदारी बन्नु पर्यो, सहमति हुनु पर्यो, त्यो वातावरण बनाउनु पर्छ।
पछिल्लो समयमा बजेट अथवा सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमको तयारी, यसमा पनि एक खालको एक तहको असन्तुष्टि छ। दुई दिन अगाडि हिजै मात्र द्वारिका होटलमा एउटा जलविद्युत परियोजनाको उद्घाटन शिलान्यास गर्दै गर्दा विभागीय मन्त्रीलाई जानकारी नै भएन। अन्तिम समयमा हामी स्विच दबाउँदैछौँ, तपाईँ आउनुहोस् भनेर त्यो ढङ्गले खबर पठाइयो भनेर माओवादी केन्द्रका मन्त्री सहभागी भएनन् भन्ने एउटा आइराखेको छ। भन्दा यसले अलिकति तपाईँहरूको बिचमा कम्युनिकेसन ग्याप भइराखेको जस्तो छ।
ती होइन, ती विषय त सबै मलाई डिटेलमा थाहा नै भएन। अब कम्युनिकेसन ग्याप हुन्छ कहिलेकाहीँ, त्यसलाई फेरि यी चाहिँ छलफलद्वारा निष्कर्षमा पुग्नुपर्छ। तर मलाई के लाग्छ भने अब यी सबै कुराहरू अब क्याबिनेटमा गर्ने छलफल बहस क्याबिनेटमै गर्नुपर्छ होइन। दुईटा नेताहरूको बिचमा त निरन्तर छलफल भइ नै रहेको छ। अब फेरि आवश्यक परे संयोजन समितिको बैठक बसेर पनि छलफल गर्नुपर्छ। अब इमर्जेन्सी निर्णयहरू होइन, जो चाहिँ तत्काल नगरेदेखि चाहिँ राष्ट्रलाई चाहिँ ठुलो घाटा हुनेछ भने त हामीले निर्णय गर्नुपर्छ। तर मलाई लाग्छ अब सबै भ्यालीमै उपलब्ध छन् मन्त्रीहरू होइन। मन्त्रीहरूका बिचमा चाहिँ छलफल गरेर एउटा निष्कर्षमा पुग्दा राम्रै हुन्छ। अब मन्त्रीहरूले हामीलाई जानकारी दिए अनुसार चाहिँ अब अनौपचारिक छलफलको पनि आयोजना गर्ने, छलफल गर्ने भनिया छ। हेरौँ अब आगामी दिनहरूमा चाहिँ सामूहिकतामा चाहिँ ज्ञानको केन्द्रीकरण हुन्छ, सामूहिक निर्णय नै चाहिँ वैज्ञानिक वस्तुवादी हुन्छन्, त्यसले राष्ट्र र जनताको चाहिँ अपेक्षालाई पुरा गर्नका लागि सही यी निष्कर्षमा पुग्न सकिन्छ भन्ने भावनाका साथ अब छलफल अगाडि बढ्ला।
आजसम्म चाहिँ समस्या देखियो कता कता, यसको मतलब त्यो असन्तुष्टि।
होइन, अलिकति तपाईँले भन्नुभयो नि त्यहाँ कहीँ न कहीँ कम्युनिकेसन ग्यापको कुरा त आयो नै।
अन्त्यमा नागरिकलाई स्पष्ट शब्दमा भन्दाखेरि दुईटा कम्युनिस्ट पार्टी बीचको एकता टुङ्गो कहिलेसम्म लाग्छ? त्यसो हो भने
मलाई लाग्छ अब
कुनै टेन्टेटिभ मिति पर्खिनुपर्ने अवस्था हो कि,
मिति नै त भन्न सकिँदैन होइन, किनभने
अथवा यही सरकारभित्र देखिएको असमझदारी, सरकार अथवा मन्त्रीको कार्यशैलीका कुरा अथवा प्रधानमन्त्रीको भूमिकाका कुरालाई लिएर एकता प्रक्रिया अरू यसै गरी लम्बिएर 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 जाने स्थिति हो कि, सरकारको भविष्यसँग गएर जोडिन्छ फेरि यहाँनिर, अथवा नेपालको कम्युनिस्ट पार्टीको भविष्यसँग गएर जोडिएला फेरि सँगसँगै?
अब मलाई लाग्छ यो छिटै निष्कर्षमा पुर्याउनुपर्छ।
निष्कर्ष कस्तो, सकारात्मक अथवा नकारात्मक?
सकारात्मक, एकदम सकारात्मक निष्कर्ष। म के भन्छ भने पुग्छ, अब एक दुई हप्तामा पुग्छ, निश्चयमै पुग्छ।
पुर्याउनु पर्छ अथवा पुग्छ?
र अब दिनै तोक्न त राजनीति भनेको चाहिँ धेरै उतार चढावपूर्ण स्थितिबाट होइन, एउटा चाहिँ अनिश्चयको क्षेत्र पनि हो होइन, फेरि कहिलेकाहीँ हामीले अनुमान नगरेको पनि हुन्छ। अब
अत्यन्तै सम्भावनाको क्षेत्र पनि भयो। मैले सम्भावनाका कुरा गरेँ।
हो, ठिक हो, सम्भावनाको क्षेत्र नै भयो। त्यसकारण मलाई लाग्छ बढीमा 2 हप्तामा यो निष्कर्षमा पुग्छ।
पार्टी एकता हुन्छ अथवा हुने नहुने 2 हप्ताभित्र टुङ्गो लाग्छ?
होइन, हुन्छ, नहुने नभन्नुहोस्, हुन्छ, छैन।
नहुने शब्दावलीको ठाउँ छैन अब शब्दकोशमा।
अब पार्टी एकताको विकल्प छैन, यो हुन्छ। र म तपाईँको यो असाध्यै लोकप्रिय कार्यक्रम मार्फत आम जनता, वाम समर्थक, शुभचिन्तक र दुवै पार्टीका समस्त नेता कार्यकर्ता सबैलाई म आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु कि पार्टी एकता हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सांसद अग्निप्रसाद सापकोटासँग संवाद गर्यौं। समग्रमा नेपालका दुई कम्युनिस्ट पार्टी एकताको चर्चा सुरु भएको करिब 8 महिना बित्यो। 8 महिनाका बीचमा विवादहरू लगभग सबै व्यवस्थापन भएको समाचार बाहिर आइराखेको छ, तर पनि पार्टी एकता घोषणाका लागि अझै तिथिमिति तोक्न सकिराखेको अवस्था छैन। त्यसो हो भने दुई पार्टीका बीचमा एकता प्रक्रियामा समस्या कहाँनिर छ? यो प्रश्न सँगसँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 3 वर्षको अन्तरालमा तेस्रो पटक गरेको पछिल्लो नेपाल भ्रमणसँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर संवाद गर्यौं। समय र संवादका लागि अग्नि सापकोटालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।